कप छैटौँ संस्करण उद्घाटन कार्यक्रमका अध्यक्ष तथा अनिराश्री क्रान्तिकारीका अध्यक्ष, यस कार्यक्रममा उपस्थित सिद्धार्थनगरका अध्यक्ष तथा पार्टी नेतृत्व विशेष अतिथि आदरणीय क्याम्पस प्रमुख, क्याम्पस निमित्त क्याम्पस प्रमुखज्यू, अनुरासब्यू र अनुरासब्यू क्रान्तिकारीका केन्द्रीय समितिका साथीहरू, स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारी साथीहरू, अरू विभिन्न कमिटीमा क्रियाशील विद्यार्थी साथीहरू र यो खेलमा सहभागी खेलाडी साथीहरू, विभिन्न कलेजहरूबाट आउनुभएका खेलाडी साथीहरू र यहाँ उपस्थित पक्लिवा क्याम्पसको उर्वर भूमिमा उभिनुभएका, सहभागी हुनुभएका र एउटा ठुलो क्रान्तिको लहरमा हेलिराख्नुभएका तपाईँ सबै राता ताता पक्लिवा क्याम्पसका विद्यार्थी साथीहरूलाई सङ्गठनको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। मलाई गगनजीले काठमाडौँमा केन्द्रीय कार्यालयमा आएर भन्नुभएको थियो, वामदेव घिमिरेको स्मृतिको यस कार्यक्रममा तपाईँ आइदिनुपर्छ भन्नुभएको थियो। मैले उहाँलाई भनेको थिएँ, म सङ्गठनको अध्यक्ष निर्वाचित भएको पहिलो कार्यक्रममा म पक्लेवा क्याम्पस आएको थिएँ र मैले उहाँलाई भनेको थिएँ, म निर्वाचित भएर पहिलो अध्यक्ष भएपछि, निर्वाचित अध्यक्ष भएपछि पहिलो कार्यक्रम पक्लेवा आएको थिएँ। अब एकताको अध्यक्ष भयो भने आउला, नत्र भने यस्तै हो है विद्यार्थी आन्दोलनमा भनेर मैले गगनजीलाई भनेको थिएँ। र यो समितिको सङ्ख्या 499 बनाउने गरी सङ्गठनको नाम, विधि विधान सबै कुराहरू टुङ्गाएर पार्टीको केन्द्रीय समितिको निर्णय मात्रै कुरिरहेको छौँ कि यो संयुक्त अनिराश्रयको नेतृत्व कसले गर्ने, यसको श्रृङ्खला कस्तो बनाउने र माथि केन्द्रदेखि तलसम्मका सबै अवयवहरूलाई यथाशक्य चाँडो अङ्कित झन्डा र अनिराश्रय क्रान्तिकारीले बोकेको त्यही कलम र तारा अङ्कित झन्डालाई एकपटक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकचोटि फेरि तपाईँहरू यहाँ जसरी रातो भएर प्रदर्शित हुनुभएको छ, यसरी नै पुरै देशभरि एउटा रातो झन्डा गाड्ने रहर र एउटा चाहिँ सङ्कल्पका साथ हामी एकतालाई कुरिरहेका छौँ। म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। स्वाभाविक हो, मैले अघि आरसीजीले यहाँ कार्यक्रमको बिचमा आरसी लामिछानेले फोन गर्नुभएको थियो, म पक्लेवा छु भनेपछि उहाँले भन्नुभयो, ओहो म त एकदमै धेरै इम्प्रेसिभ भएको छु त्यहाँको कार्यक्रममा भनेर आरसी लामिछाने अनुरासको सचिवले मलाई सुनाउँदै हुनुहुन्थ्यो। वास्तवमा म पनि असाध्यै धेरै पक्लेवा क्याम्पस हाम्रो सङ्गठनको एउटा आधार क्याम्पसको रूपमा मैले घोषणा गरेको छु, सङ्गठनले घोषणा गरेको छ। र यहाँ तपाईँहरू कमरेड कार्ल मार्क्सको फ्यान हुनुहुन्छ, तपाईँहरू एङ्गेल्सको फ्यान हुनुहुन्छ, तपाईँहरू लेनिनको, स्टालिनको, चे गुएभाराको पछिल्लो चरणमा जाँदा तपाईँ चाहिँ फिडेल क्यास्ट्रो, यता अरू विभिन्न नेताहरूको तपाईँहरू फ्यान हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा। गर्ने अर्कोले गर्यो भने हामीलाई गर्ने यस्तो स्थितिलाई युवाहरूलाई जुझ्ने होइन, मिलाउने, युवाहरूलाई लड्ने होइन, हातेमालो गराउने, यो अभियानको नेतृत्व गर्ने नेताहरूको तपाईँहरू फ्यान हुनुहुन्छ। तर म चाहिँ तपाईँहरूलाई यहाँ साँचो रूपमा तपाईँहरूलाई फुर्काएको यो कार्यक्रममा आएर बोलेको होइन, म चाहिँ तपाईँहरूको पोलिटिकल कल्चर, तपाईँहरूको चाहिँ एउटा राजनीतिप्रतिको आफ्नो दायित्व, सबै कुरालाई हेर्दाखेरि म चाहिँ तपाईँहरू पक्लिवा क्याम्पस तपाईँहरूको म तारिफ पनि गर्न चाहन्छु। सकेकोसम्म केन्द्रीय समितिको तर्फबाट सपोर्ट पनि गर्न प्रयत्न गरेका छौँ। तपाईँहरू यहाँबाट उहाँ रिसिभिङमा जानुहुन्छ, एउटा कोठामा निशासित ढङ्गले 8जना 10जना हामी सुत्यौँ दाइ, आज रिसिभिङ थियो, हामीले बिहानदेखि नास्ता खाएर कुदिरहेका छौँ दाइ भन्दाखेरि वास्तवमा यो सङ्गठन आन्दोलन हाम्रो आफ्नो उद्देश्यप्रति एउटा गर्व भएर आउँछ र तपाईँहरूको मेहनतप्रति पनि एकचोटि लाल सलाम गरौँ जस्तो लाग्छ क्या मलाई। त्यसैले म पक्लेवा क्याम्पसको यो अखिल क्रान्तिकारीको सिङ्गल ब्यानरको सायद अन्तिम कार्यक्रम भएको हिसाबले पनि म तपाईँहरूको बिचमा आएको छु र म तपाईँहरूलाई अरू धेरै विषय राख्न चाहन्न। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाँदैछौँ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाँदा हामी सङ्गठनलाई एकताबद्ध बनाएर एउटै अनिराश्रयको ब्यानरमा जान्छौँ। कथम कदाचित एकतालाई हामीले पूर्णता दिन सकेनौँ र एकताले पूर्णता पाउन सकेन भने त्यस सन्दर्भमा पनि हामी माथिदेखि तलसम्म एउटै परिचालन गर्ने टिम बनाउँछौँ, निर्वाचन परिचालन टिम बनाउँछौँ र त्यही अनुसार हामी देशभरिको निर्वाचन हामी लड्छौँ। चाहे त्यो त्रिभुवन विश्वविद्यालय होस्, चाहे त्यो अरू विभिन्न 11वटा विश्वविद्यालय हुन्, ती सबै सबै क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थीको निर्वाचन यो फागुनको 14 गते हुन्छ र त्यसको लागि त्रिभुवन विश्वविद्यालयले परीक्षा, त्रिभुवन विश्वविद्यालयले भर्ना लगायतका सबै सेड्युलहरू पनि व्यवस्थापन गरिसकेको छ। अनिरासब्यू, अनिरासब्यू क्रान्तिकारी, नेवी सङ्घ, अरू सबै सबै विद्यार्थी सङ्गठनहरू यो प्रक्रियामा जान तयार छन् र स्वतन्त्र विद्यार्थी युनियन जरुरी पनि छ। हामीले विकासको कुरा उठाएका छौँ, हामीले समृद्धिको कुरा उठाएका छौँ, हामीले समृद्ध नेपाल सुखी नेपालीको कुरा उठाएका छौँ र हामीले त्यसको लागि भनेका छौँ।
कलेज र विश्वविद्यालयहरूबाट शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना होइन, यसलाई रोजगारमूलक क्रान्तिकारी एउटा चाहिँ स्पिरिट छ, क्रान्तिकारी यसको एउटा इतिहास छ। स्वतन्त्र विद्यार्थी युनियनको स्थापनाबाट नै हामीले सिङ्गो राजतन्त्रको विरुद्ध राजनीतिक परिवर्तनको आन्दोलनलाई अगाडि बढायौँ र 72को सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, जसमा हरेक युवाहरूले, सबै जाति क्षेत्र समुदायका युवाहरूले आज सगर्व भन्न सक्छ, हाम्रो 50 वर्ष पछाडिको पुस्ताले भन्न सक्छ, राजनीतिक स्वतन्त्रताको एउटा सबैभन्दा ठुलो दस्तावेज हाम्रा अग्रजहरूले रगत बगाएर तयार गरेको हाम्रो अधिकारको दस्तावेज हो यो संविधान भनेर गर्व गर्न लायक संविधान देशले प्राप्त गरेको छ। त्यसैले अब हामी युगान्तकारी परिवर्तनको नयाँ चरणलाई हामी शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, अरू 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 विभिन्न क्षेत्रमा लैजानुपर्छ भनेर हामीहरूले भनेका छौँ र त्यही अनुरूप सोभिउलाई पनि परिवर्तन गर्नुपर्छ भनेका छौँ। र हामीहरूले भनेका छौँ, हिजो राजनीतिक परिवर्तनका विरुद्धमा राजाका विभिन्न प्रकारका भरौटेहरूलाई विरोध गर्ने सन्दर्भमा हामीले बन्द गऱ्यौँ, तोडफोड गऱ्यौँ, आगजनी गऱ्यौँ, कालो मोसो दल्यौँ, पुत्ला जलायौँ, सारा गऱ्यौँ। तर अब हामीले अबको स्वतन्त्र विद्यार्थी युनियनलाई रचनात्मक र सृजनशील विद्यार्थी आन्दोलन बनाउने। हिजो हामीले राजनीतिक एजेन्डा उठायौँ, क्याम्पस प्रमुखलाई होस् चाहे विश्वविद्यालयको भिसीलाई होस्, हाम्रो मागपत्रको एक नम्बरमा हुन्थ्यो राजतन्त्रको आधुनिकतालाई धान्दैन। विश्वमा विभिन्न ठाउँबाट उत्पादित भएका एग्रिकल्चर, भेटनरी, फरेस्ट्री लगायतका पढ्दै गरेका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्नको लागि हाम्रो जस्तो कलेज र विश्वविद्यालयहरूमा पुरै यसको पूर्वाधारलाई हामीहरूले एकचोटि पुनर्निर्माण गरिन जरुरी छ। यो कुरालाई उठाएर हामीलाई ल्याब चाहियो, आधुनिक ल्याब चाहियो, हामीलाई लाइब्रेरी चाहियो, हामीलाई ई लाइब्रेरी चाहियो, हामीलाई आधुनिक भौतिक पूर्वाधार चाहियो। यहाँ सबैभन्दा धेरै गर्मी हुन्छ, गर्मीको बेलामा करिब 40 डिग्री तापक्रम पुग्छ। 5 फिट अग्लो बिल्डिङमा बसेर, साना साना झ्यालहरू भएका कोठामा बसेर यहाँका विद्यार्थीहरूले 21औं शताब्दीको अन्वेषण गर्न सक्दैनन्, वैज्ञानिक बन्न सक्दैनन्। त्यसैले गर्दाखेरि हामीलाई राम्रो भौतिक पूर्वाधार चाहिएको छ। म तपाईँलाई भर्खरकै कथा सुनाउन चाहन्छु, हिजोको कुरा सुनाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयले भर्खरै कृषि तथा पशु विज्ञानमा इन्ट्रान्स रिजल्ट निकाल्यो। रिजल्ट निकालिसके पछाडि मेरिट बेसिसमा 106 जना र त्यस पछाडि अरू विभिन्न कोटामा 40 जनाको उ गर्नुपर्ने, विगतमा फरक ढङ्गले गर्थ्यो। यसपटक के गर्यो भने माइक राखेर तीनचोटि नाम भन्ने, तीनचोटि नाम भन्दा त तलको मान्छे, ग्राउन्डको मान्छे त माथि एडमिसन गर्न पुग्न सक्दैन, अनि माथि भएको मान्छेले एडमिसन पाउने, तल भएको मान्छेले एडमिसन नपाउने। एकै दिनमा 106 जनाको लागि 557 जनाको नाम पढियो, त्यति नभएपछि 1300 नम्बरसम्म पढियो। यस्तो प्रकारको विचित्र भयो। हिजो डेलिगेसनमा हामी गएका थियौँ र हामीहरूले भन्यौँ, यो तपाईँहरूले भर्ना के गरेको? तपाईँहरू अहिले पनि एरिस्टोटलको पालामा हुनुहुन्छ। यो 21औं शताब्दी हो। यो अल्बर्ट आइन्स्टाइन, यो चाहिँ हकिङ्सहरूको जमाना हो। यो चाहिँ क्वान्टम थ्योरीको समय हो। मान्छे अनलाइनमा एक्जाम दिएर, अनलाइनमा पास गरेर, अनलाइनमा चाहिँ इन्ट्रान्स दिएर पास गरेर, अनलाइनमा एडमिसन गरेर, अनलाइनबाटै परीक्षा दिएर पास गरेर सर्टिफिकेट लिएर ऊ चाहिँ विभिन्न अरू क्षेत्रमा जान्छ। हाम्रो 21औं शताब्दीको हाम्रो विश्वविद्यालय पशु तथा के अरे कृषि तथा पशु विज्ञानको हाम्रो डिपार्टमेन्टका डिनहरू चाहिँ यो चुनावको बेलामा, तपाईँहरूको यो सोभि निर्वाचन भएको बेलामा अथवा अरू बेला पनि बाहिर एउटा मायक राखेर हुन्छ नि बुलेटिन दिने, फलानाले यो चाहिँ सोभि सभापतिको प्राप्त नम्बर यति हो, अर्कोको नम्बर यति हो र अहिलेलाई चुनाव निर्वाचन समितिको तर्फबाट धन्यवाद भने जस्तो मायक राखेर यस्तो प्रकारको एरिस्टोटलको पालाको जस्तो शैली छ। मैले हिजो भने यही हो तपाईँहरूले 21औं शताब्दी बुझेको। आज हरेक मान्छेको हात हातमा मोबाइल छ, एप्स छ, खोइ तपाईँहरूको वेबसाइट? तपाईँ विद्यार्थीलाई सुसूचित हुने अधिकार छैन। तल टोयलेट गएको विद्यार्थी टोयलेट गएर फर्केर आउँदाखेरि एडमिसन गर्नेमा उहाँ जाँदाखेरि तिम्रो त नाम गइसक्यो, अर्कोले गरिसक्यो, तिमी पाउँदैनौ। त्यसैले हामीहरूले हिजो गएर भनेका छौँ, एउटा टिम बनाएका छौँ। यो मनपरी तन्त्र, जो जितेका ऊ सिकन्दर भन्ने एउटा थियो नि भनाइ, त्यस्तै जो पहिला पुग्छ त्यसैलाई बनाउने प्रकारको यो तपाईँले यो चाहिँ मेरिट बेसिसमा गर्नु भएन र यो प्रकारको चाहिँ एडमिसन गर्नुभयो भने यो रि हुनुपर्छ, भएन भने डिन र सहायक डिनले तपाईँहरूले राजीनामा दिनुपर्छ भनेर हिजो हामीले भिसीलाई अगाडि राखेर भनेर आएका छौँ। र तपाईँ सबै विद्यार्थी साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ, समस्याहरू छन्, त्रिभुवन विश्वविद्यालयमा समस्या छ, अरू धेरैतिर समस्या छ। समस्याको गाँठो फुकाउनको लागि नीतिगत रूपमा हिजो नै मात्रै फेरि शिक्षा मन्त्रीले उच्च स्तरीय शिक्षा आयोगले तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। त्यसमा अब भिसी नेपाली काङ्ग्रेसको हुनुहुन्छ, तपाईँहरूको पक्ली अब क्याम्पसको क्याम्पस चिफ कुन पार्टीको हुनुहुन्छ भनेर अब तपाईँहरूले भन्न पाउने, तपाईँहरूले यो पुस्ताले अब भन्नु पर्दैन।
अब यस्तो एउटा चाहिँ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनमा यस्तो तयार भएको छ, विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालयमा एउटा बोर्ड अफ ट्रस्टी बन्छ, त्यसको प्रेसिडेन्ट हुन्छ, त्यो खुला प्रतिस्पर्धाबाट आएको हुन्छ, त्यहाँ एउटा रजिस्ट्रार हुन्छ, त्यो खुला प्रतिस्पर्धाबाट आएको हुन्छ। क्याम्पस चिफ कुनै पार्टीको सदस्यता खल्तीमा हालेको आधारले, कुनै नेताप्रति वफादार भएको आधारले यहाँ विद्यार्थीलाई पोलिटिक्स is dirty game, राजनीति गर्नु हुँदैन भन्ने, तर राति राति क्याम्पसको यहाँ क्लास सकिएपछि वा सुरु हुनुभन्दा अगाडि नेताकोमा गएर एक कप चिया खाएर होइन कमरेड अथवा चाहिँ होइन जय नेपाल हजुर मलाई बनाउनु भयो भने म चाहिँ पार्टीलाई पुरै राम्रो काम गर्छु भनेर आफू बिहान बेलुका धाउने, विद्यार्थीहरूलाई राजनीति गर्नु हुँदैन भन्ने यस्तो प्रवृत्ति हुँदैन। म प्रोफेसर हो, मैले पिएचडी गरेको छु, मैले यो यो कुरामा अन्वेषण गरेको छु, मसँग यस प्रकारको क्यापेबिलिटी छ, मसँग एक्सपिरियन्स छ, म 5 वर्ष 4 वर्ष यो कलेजलाई मलाई जिम्मा दिनुभयो भने म यो चाहिँ पग्लेवा क्याम्पसलाई म रातारात अर्को बनाइदिन्छु भनेर योजना बनाउने, तर आकाशको तारा झार्ने होइन, तर एउटा व्यवस्थित योजना गर्न सक्ने कोही मान्छे खुला प्रतिस्पर्धामा आएर यसो हेर्दाखेरि ओ स्मार्ट हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, यस्तो प्रकारको मान्छेहरू खुला प्रतिस्पर्धाबाट आउने वातावरण बनाइदिन्छ। तपाईँहरूलाई यो ट्रायलको रूपमा पनि यस्तो हुनसक्छ र भनेर तपाईँहरूलाई लाग्ला, हुनसक्छ। उदाहरण धेरै ठुलो छैन, नेपालमा कति घन्टा लोड सेडिङ हुन्थ्यो आउला र यो चमत्कार गर्ला भन्ने थियो। एउटा खुला प्रतिस्पर्धाबाट कुलमान घिसिङ आउनुभयो, आउन सक्दा रहेछन्। त्यसैले गर्दा विश्वविद्यालयहरूमा पनि हामी यो विधि बनाउँदैछौँ र यो विधि गर्दैछौँ। म यहाँ रामपुरका साथीहरू पनि हुनुहुन्छ, म कृषिको बारेमा पनि तपाईँहरूलाई भन्न चाहन्छु। हामी अहिले राजतन्त्रलाई पनि पूर्ण रूपमा हामी हराउन सक्दैनौँ र राजतन्त्रले पनि हामीलाई पूर्ण रूपमा हराउन सक्दैन। आजको विषय हुनुहुन्छ, कहिलेकाहीँ हाम्रो सङ्गठनलाई वा यो सरकारलाई समाजवादी शिक्षा वा समाजवादतर्फ उन्मुख यो सरकारलाई आम विद्यार्थीहरूले वा अरूले पनि टिका टिप्पणी गर्ने गर्छन्। समाजवादी शिक्षामा जाने यो सरकारले समाजवादी शिक्षाको वकालत गर्ने, जनवादी शिक्षा हुँदै अहिले समाजवादी शिक्षाको वकालत गर्ने अनाराष्ट्रिय क्रान्तिकारीले किन निजी संस्थाको बारेमा बोल्यो वा किन निजीकरणलाई अन्त्य गर्नुपर्छ भनेर बोलेन भनेर कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ। रामपुरमा अलि धेरै भ्रम छ। मैले यहाँ गगनजीलाई भने, रामपुरका साथीहरू पनि हुनुहुन्छ दाई भन्नुभयो, मैले रामपुरको बारेमा बोल्यो कि नबोल्नु भनेको, के बोलेर दाई भन्नुभयो, म स्पष्ट कुरा भनिदिन्छु भने मैले, म कुनै लुकाउनु पर्ने जरुरी छैन, म कन्फ्युज पनि छैन। म स्पष्ट के बनाउन चाहन्छु तपाईँहरूलाई भने, आजको विशिष्ट अवस्था भनेको कमरेड मदन भण्डारीले भने जस्तै निजी क्षेत्र र सरकारको स्वामित्वको बिचमा त्यो कुरालाई तपाईँले हेर्नुभयो भने आज सरकारले शिक्षामा सम्पूर्ण लगानी गर्न सक्ने स्थिति छैन। यो यथार्थ कुरा हो, कसैले मानोस् या नमानोस्। क्रान्तिकारी कुरा गर्नको लागि होइन, यो रातारात गर्नुपर्छ भनेर जिम्मा लिएर सरकारले जिम्मा लिएर भोलिपल्टदेखि काहीँ केही हुन नसक्ने स्थिति बनाउनु पर्ने, बनाउन अथवा त्यो प्रकारको स्थिति आउने त्यो अर्कै कुरा हो। त्यो आउँछ भने पनि हामी सहन्छौँ भन्ने त्यो अर्कै कुरा हो। होइन भने अहिले सरकारले पनि सम्पूर्ण क्षेत्रमा शिक्षामा लगानी गरेर सबै बजेट लगानी गर्न सक्दैन। सरकारले विकास गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, अरू अरूतिर गर्नु पर्यो, टोटली गर्न सक्दैन। तर यो कुरा साँचो हो, सरकारले शिक्षामा सबैभन्दा धेरै लगानी गर्नु। www.moe भन्ने वेबसाइटमा गएर तपाईँले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तपाईँले पढ्न सक्नुहुन्छ। त्यसमा स्पष्ट भनिएको छ 2085 सालदेखि माध्यमिक तहसम्मलाई निःशुल्क गरिनेछ। 3 वर्षभित्रमा भनेको 2078 सालदेखि सरकारी तलब भत्ता खानेका सबैका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउने अनिवार्य गरिनेछ। शिक्षकहरूले प्राध्यापकहरूले राजनीति गर्न पाइने छैन। शिक्षामा सबभन्दा धेरै बजेट लगाइनेछ भने यी सबै कुराहरू त्यसमा राखिएको छ। र आजको विशिष्ट अवस्था भनेको के हो भने सरकारले आजै सम्पूर्ण शिक्षामा लगानी गर्न सक्दैन र सरकारले सम्पूर्ण शिक्षामा लगानी गर्न नसक्दा सरकारले आजै निजी क्षेत्रलाई सम्पूर्ण रूपले तिमीहरू हात धोएर बाहिर जाऊ पनि भन्न सक्दैन र निजी क्षेत्रलाई सम्पूर्ण कुरा जिम्मा दिएर सरकारले अब केही गर्दैन पनि भनेर भन्न सक्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी समाजवादको पक्षमा छौँ। समाजवाद कम्युनिस्टहरूको सपना हो, उद्देश्य हो। तर कम्युनिस्टहरू नभए पनि आज वेलफेयर स्टेटहरूको नाममा युरोपमा तपाईँहरू हेर्नुहोस्, जहाँ स्वास्थ्य, शिक्षा र रोजगार निःशुल्क रूपमा गरिएको छ, शैक्षिक करको व्यवस्था गरिएको छ। तिनीहरू समाजवादी मुलुकहरू होइनन्, तिनीहरूले कम्युनिस्ट मान्दैनन्, तिनीहरू समाजवादको पक्षमा होइनन्। तर उनीहरूले यस्तो गरेका छन् कि एउटा वेलफेयर स्टेटले, एउटा लोक कल्याणकारी राज्यले पनि निःशुल्क शिक्षाको व्यवस्था गर्न सक्छ, निःशुल्क स्वास्थ्यको व्यवस्था गर्न सक्छ। त्यसको लागि कम्युनिस्टै हुन जरुरी छैन। तर तपाईँहरू सबैलाई थाहा छ, हामी 92% हामी चाहिँ परनिर्भर छौँ। हाम्रो उत्पादन जम्मा 8% छ, हामी निर्यात 8%मा छौँ। पचासौँ लाख युवाहरू विदेश पठाएर कहिले लास आएर कहिले रेमिटेन्स आएर हाम्रो देश बिस्तारै बिस्तारै बिग्रिन लागेको मोटरसाइकल वा साइकल जस्तो चलिरहेको छ। यसलाई अगाडि बढाउनको लागि आज देशको सबभन्दा ठुलो जनसङ्ख्या युवाहरूको जनसङ्ख्या छ। त्यो युवाहरूको जनसङ्ख्यालाई विकास र समृद्धिमा लाउनको लागि कलेज र विश्वविद्यालयमा सरकारले बढीभन्दा बढी लगानी गर्ने र जहाँ सरकारको लगानी पुग्दैन त्यो ठाउँमा निजीलाई पनि केही सर्टेन टाइम, केही समयलाई, सधैँलाई होइन, केही समयलाई त्यहाँ दिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। सबै क्षेत्रतिर निजीलाई रोकेर अथवा सबै क्षेत्रतिर निजीलाई रोकेर मात्रै पनि देश विकास र समृद्धिमा जाँदैन। कहिलेकाहीँ नेताहरूले भनेको पनि तपाईँहरू सुन्नुहुन्छ। म तपाईँहरूसँग विप्लवी कुरा पनि गर्न चाहन्न धेरै, भनेको विप्लवका विद्यार्थी सङ्गठनहरूले जस्तो होइन, हाम्रो विप्लवले क्रान्ति गर्नुहुन्छ र उहाँ चाहिँ यो देशको प्रधानमन्त्री राष्ट्रपति भएको भोलिपल्ट सबैको घर घरमा टिचर आएर पढाउँछ, त्यही हो समाजवादी शिक्षा भनेर म गर्ने मुआब्जा दिने। तर 12 कक्षाभन्दा माथिको क्याम्पस लेभललाई 5 वर्ष 10 वर्ष निजीलाई लगानी गरेर दिने। तिमीहरू अस्ट्रेलिया जाने विद्यार्थीलाई यहीँ रोक, त्यस्तो अस्ट्रेलियामा पाउने इन्फ्रास्ट्रक्चर, अस्ट्रेलियामा पाउने इन्भाइरोमेन्ट, खेलाडी मैदानमा उत्रिन्छ भने उसको खेलबाट के परिणाम प्राप्त हुन्छ भन्ने कुरा कसैले अनुमान लाउन पर्दैन, भनिराख्नु पर्दैन। तर म त्यसैले पनि म तपाईँहरू सबैलाई जितको शुभकामना दिन चाहन्छु, जितको आकाङ्क्षा लिएर मैदानमा उत्रिन आग्रह गर्न चाहन्छु। खेलाडीहरूमा सबभन्दा धेरै अनुशासन हुनुपर्छ, सबैभन्दा धेरै अनुशासित हुनुपर्छ। त्यसको लागि अम्पायर पनि राखिएको हुन्छ। कहिलेकाहीँ मानिसहरूले भन्छन् राजनीतिमा अनुशासन हुँदैन, राजनीतिमा पनि अम्पायर राख्नु पर्यो भन्छन्। तपाईँ नेपालको संविधानलाई हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी सबै कुराहरू एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने, एउटाले अर्कोलाई ट्राफिकिङ गर्ने, यो चाहिँ एउटा सिस्टम हो। यहाँ राजनीतिक दललाई अदालतले, अदालतलाई संसदले, संसदलाई अदालतले, अदालतलाई राजनीतिक दलले, यसरी एकले अर्कोलाई मोनिटरिङ गरिरहेको हुन्छ, एकले अर्कोलाई चाहिँ अम्पायरिङ गरिरहेको हुन्छ। यो राजनीतिमा पनि हुन्छ। तर यो साँचो कुरा हो कि नेपालको राजनीतिको लामो सिनारियोले हामीलाई के देखायो भने खेलमा मात्रै होइन, राजनीतिमा पनि धेरै अनुशासन चाहिएको छ। त्यो अनुशासन कायम गर्नको लागि अरू कोही आउने होइन, फेरि तपाईँहरू अहिले खेलाडीको रूपमा त्यहाँ जाने हो, अनि त्यस पछाडि तपाईँहरू फेरि यहाँ आउने हो। यस पछाडि यसपटकको वर्ल्ड कपमा तपाईँहरूले आइसल्यान्डको टिमको बारेमा तपाईँहरूले सायद त्यसको आन्तरिक कुरा थाहा पाउनुभयो होला। त्यहाँ आइसल्यान्ड सबैभन्दा थोरै जनसङ्ख्या भएको देशमध्ये पर्दो रहेछ। त्यहाँ कोही डक्टर नेसनल प्लेयर भएर इन्टरनेसनल गेम खेले, त्यति राम्रो प्रदर्शन दिए, कोही डेन्टिस्ट छन्, कोही चाहिँ विभिन्न क्षेत्रका प्रसिद्ध व्यक्तिहरू छन्, तर पनि उनीहरूसँग चाहिँ गेमप्रति अथवा चाहिँ फुटबलप्रति पनि उनीहरूको उत्तिकै चासो र उनीहरूको उत्तिकै स्किल छ। त्यस्तै हामीसँग पनि के चाहिएको छ भने मैदानमा उत्रिँदा पनि खेलाडी हुने, स्टेजमा आउँदाखेरि देश र राष्ट्रप्रति वफादार र जिम्मेवार बन्ने र आफ्नो ठाउँमा अनुशासित हुने, सबैतिर अनुशासित भएर देशलाई विकास र समृद्धिको नयाँ मार्गमा डोर्याउन सक्ने एउटा आशावादी युवाको हामीलाई तब्का चाहिएको छ। त्यसैले आज हाम्रो जोड कुनै विद्यार्थी चाहे कलेज जाओस्, विश्वविद्यालय जाओस्, जुनसुकै क्षेत्रमा जाओस्, उसलाई निराश नबनाउने र उसलाई आशावादी बनाएर कसरी फर्काउने, यो कुरामा सरकार सबैभन्दा धेरै जिम्मेवार बन्नुपर्छ र सरकार यो कुरामा लाग्नुपर्छ भनिएको छ, भनेका छौँ। त्यसैले म तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, यो सरकारप्रति, नेकपाको सरकारप्रति, अहिलेको सरकारप्रति मान्छेहरू असाध्यै धेरै टिका टिप्पणी गर्न खोजेका छन्। यो कुरा साँचो हो। 50औं वर्ष अस्तव्यस्त भएको देशलाई नेकपाले होइन अरू कुनै कपा आए पनि यो चाहिँ जादुको छडी गर्ने स्थिति थिएन। यसलाई सबै क्षेत्रहरूलाई व्यवस्थित गर्दै बिस्तारै बिस्तारै अगाडि बढाएर लैजानुपर्ने दायित्व जो छ त्यो अनुसार यो नेकपाले अहिले जति गरिरहेको छ नि, यही ठाउँमा काङ्ग्रेस भएको भए यो अर्कै गर्थ्यो। एउटा भनाइ छ नि, एउटा लठी चाहिँ बुद्धिमानको हातमा पर्यो भने यही लठी देखाएर तर्साएर विद्यार्थीलाई टपर बनाउँछ अरे, मूर्खको हातमा पर्यो भने विद्यार्थीलाई कुटेर ध्वस्त पार्छ अरे भने जस्तै यो सरकार भनेको नि त्यस्तै हो। यो अहिले वास्तवमा बुद्धिजीवीको हातमा लौरो भए जस्तो हो, तर यही चाहिँ काङ्ग्रेसको हातमा परेको भए मूर्खको हातमा लौरो परे जस्तो हुन्थ्यो। यो कुरा साथीहरूलाई महसुस गर्न म आग्रह पनि गर्न चाहन्छु। र केही समय भनेका छन् सरकार यो भयो त्यो भयो, ओह्रालो लाग्यो आदि इत्यादि गर्यो, यो उकाली र ओह्राली भइरहन्छ। 4 वर्ष सरकारले म्यान्डेट दिएको हो, 4 वर्षसम्म यो सरकार अगाडि बढ्छ, 5 वर्षसम्म यो सरकार अगाडि बढ्छ र 5 वर्ष पछाडि काङ्ग्रेसलाई 5 वर्षसम्म प्रतिपक्षको भूमिका निर्वाह गर्न यो चाहिँ जनताले जुन म्यान्डेट दिएका छन्, काङ्ग्रेसहरूले कम्युनिस्टहरूको सरकार आयो भने रुन र हाँस्न, हाँस्न रुन पनि दिँदैन थियो भनेर भनिरहेको थिए। तर संसददेखि तलसम्म आज यो सोभी निर्वाचनसम्म आउँदा पनि यहीँ पनि भर्खरै युपी लामिछानेजीले मलाई फोन गर्नुभएको थियो, तपाईँ अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ अध्यक्ष भए सोभी निर्वाचन गरौँ, तपाईँ नहुने भए त हामी भाँडिदिन्छौँ है, भाँडिदिन्छौँ, के गर्ने हो, आउनु पऱ्यो बस्नु पऱ्यो भन्ने हुन्थ्यो। नेवी सङ्घको पूर्व प्रवक्ता युपी लामिछाने, नेवी सङ्घको कोही साथी हुनुहुन्छ भने भनिदिनु भए पनि हुन्छ। म यो कुरा पनि भनिदिन्छु।
हाँस्न रुन होइन, जे गर्न पनि पाइन्छ। आज सबैतिर सबै गर्न पाइएको छ, तर यसका बावजुद पनि हामीहरूले भनेका छौँ, ठिक छ, नेकपाको जनमत घट्यो अरे, नेकपाले लोकप्रिय काम गर्न सकेन, यसको फाइदा त नेवी सङ्घलाई हुन्छ नि। स्वतन्त्र विद्यार्थीको निर्वाचनमा आउनुहोस् न। नेवी सङ्घलाई पनि भनेका छौँ, नेवी सङ्घलाई पनि आग्रह गरेका छौँ, तपाईँहरूको आन्तरिक समस्यालाई हल गरेर स्वतन्त्र विद्यार्थीको निर्वाचनमा जाउँ। स्वतन्त्र विद्यार्थीको निर्वाचनमा जो कोहीले जितोस् या हारोस्, एउटाले जित्छ एउटाले हार्छ। अहिले हामी एकताबद्ध भएको हुनाले तपाईँहरूलाई अलिकति डर लागे जस्तो भएको छ, तर तपाईँले राम्रो काम गर्नुभएको छ भने विद्यार्थीले स्वाभाविक रूपमा तपाईँहरूलाई पनि निर्वाचित गराउनेछन्। यो कुरामा विश्वास गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन यदि गर्न सकिएन भने चाहिँ नेपालको विद्यार्थी आन्दोलन र विकास र समृद्धि आज कलेज कलेजमा युवाहरूलाई आशा। म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म यहाँ प्रवेश गर्दै गर्दा 1-1.5 वर्ष अगाडि म आउँदाखेरि पनि साथीहरूले एकदम चाहिँ एउटा भावमय ढङ्गबाट मलाई यहाँ भित्र प्रवेश गराउनु भयो। मलाई स्मरण छ, एक वर्ष पहिला म आउँदाखेरि वामदेव घिमिरे भाइ सबैभन्दा अघिल्लो पङ्क्तिमा लागेर मेरै मोबाइलबाट मेरै फोटो खिचिदिँदै मलाई यो क्याम्पसको कार्यक्रममा लिएर आउने एउटा प्रिय भाइ, एउटा क्रान्तिकारी जुझारु योद्धा, आज मैले केही समय अगाडि उहाँको बेपत्ता भइरहेको बेला साथीहरूले असाध्यै भावविह्वल ढङ्गले फोन गर्नुभएको थियो। असाध्यै दुःख पनि व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु उहाँको स्मृतिमा। त्यो एक वर्ष अगाडि आउँदाखेरि मलाई स्वागत गरेर भित्र ल्याउने भाइ आज उसको स्मृतिमा, उसको प्रतिमामा माल्यार्पण गरेर यो कार्यक्रमप्रति ऊप्रति श्रद्धाञ्जली व्यक्त गर्न पर्दा म आफैलाई पनि दुःख लागेको छ। यद्यपि उहाँ एउटा जुझारु योद्धा हुनुहुन्थ्यो, मानिस जन्मेपछि स्वाभाविक रूपमा कुनै न कुनै दिन मर्छ, यो प्राकृतिक नियम हो। यो नियमभन्दा बाहिर हामी कोही छैनौँ। यति हो अल्पायुमै एउटा दुःखद घटना भयो, त्यो प्रति परिवारजनमा पनि हामी गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। सङ्गठनको एउटा प्लेटफर्ममा उहाँलाई उहाँको स्मृतिमा पक्लेवा क्याम्पस पढ्ने सबै विचार र आस्था बोक्ने हरेक विद्यार्थीहरूको, हरेक युवाहरूको मन जित्न सफल चाहिँ स्वर्गीय वामदेव घिमिरेप्रति म पुनश्च हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको स्मृतिलाई पुनर्ताजगी गर्दै हामी रहेका बाँकी साथीहरूले नेपालको परिवर्तनलाई, नेपालको विकास र समृद्धिलाई अगाडि बढाउनेछौँ र हाम्रो देशलाई समृद्ध बनाउने कुरा नै जसरी वामदेवले विकास र समृद्धिको, समाजवाद र समाजवादी शिक्षाको सपना देखेका थिए, त्यो कुराप्रति हामी निरन्तर अविचलित अगाडि बढ्नु नै वामदेव घिमिरेप्रतिको सच्चा न्याय र श्रद्धाञ्जली हुन्छ भन्ने म ठान्छु। यो कार्यक्रममा आउने अवसर दिनुभयो, आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन्छु। धन्यवाद।